शिक्षक अध्यापन अनुमति पत्रको तयारी गर्दै बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एकदमै सम्भावित प्रश्नहरू लिएर उपस्थित भएको छु। यस भिडियोमा 50 महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ, सो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न यस प्रकार रहेको छ, नेपालको संविधानले कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हकको व्यवस्था गरेको छ? अप्सन नम्बर एमा छ अपाङ्गता भएका, त्यस्तै अप्सन नम्बर बीमा दिएको छ आर्थिक रूपले विपन्न, अप्सन नम्बर सीमा दिएको छ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, त्यसैगरी अप्सन नम्बर डीमा दिएको छ कुनै व्यवस्था गरेको छैन। पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नु भएको होला। ल आफूले गेस गरेको एन्सर मिलाउनु होला है। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न है। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी। अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी दोस्रो प्रश्न, आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षालाई बुझिन्छ? अप्सन नम्बर एमा छ कक्षा 5 देखि कक्षा 8 सम्म, अप्सन नम्बर बीमा छ कक्षा 1 देखि कक्षा 8 सम्म, त्यसै गरी अप्सन नम्बर सीमा दिएको छ कक्षा 10 देखि 12 सम्म र अप्सन नम्बर डीमा दिएको छ कक्षा 1 देखि 5 सम्म है। ल पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नुभयो होला। ल आफूले गेस गरेको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ है। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी, कक्षा 1 देखि कक्षा 8 सम्मको शिक्षालाई आधारभूत शिक्षा भनिन्छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी हाम्रो तेस्रो प्रश्न, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो? अप्सन नम्बर एमा छ 2077 असोज 11 गते, त्यस्तै अप्सन नम्बर बीमा छ 2077 असोज 19 गते, अप्सन नम्बर सीमा छ 2077 असोज 18 गते र अप्सन नम्बर डीमा छ 2077 असोज 20 गते। यदि निरन्तर अध्ययन गरिराख्नु भएको छ भने पक्कै पनि यसको एन्सर हजुरहरू थाहा पाइसक्नुभयो होला। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी, 2077 असोज 19 गते है। ल अब लागौँ अर्को प्रश्नतर्फ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो भने यहाँबाट हजुरहरूलाई धेरै लाभ हुनेछ है। हाम्रो चौथो प्रश्न, शिक्षामा सङ्घीयता अन्तर्गत विश्वविद्यालयको मापदण्ड कुन तहबाट बन्दछ? अप्सन नम्बर एमा छ सङ्घ, बीमा छ प्रदेश, सीमा छ स्थानीय तह र डीमा छ माथिका सबै। ल यसको एन्सर हजुरहरू गेस गर्नु है। पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नुभयो होला। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए, सङ्घ है। शिक्षामा सङ्घीयता अन्तर्गत विश्वविद्यालयको मापदण्ड सङ्घको तहबाट बन्दछ है। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो पाँचौँ प्रश्न, शैक्षिक अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रिया वा रणनीतिलाई के भनिन्छ? अप्सन नम्बर एमा दिएको छ प्रभावकारिता, अप्सन नम्बर बी समावेशीकरण, सी लैङ्गिक पक्ष र अप्सन नम्बर डीमा दिएको छ समुदायको सहभागिता। ल पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नुभयो होला। ल आफूले गेस गरेको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी, समावेशीकरण है। ल भिडियोलाई सेभ गरी सुरक्षित राख्नुहोला पछि रिभिजन गर्नको लागि। यस भिडियोमा हामीहरू मात्र सम्भावित प्रश्नहरूको बारेमा अध्ययन गर्दैछौँ। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी हाम्रो छैटौँ प्रश्न, विविध क्षमता भएका विद्यार्थीहरूलाई उनीहरूकै क्षमताका आधारमा प्रदान गर्ने शिक्षालाई के भनिन्छ? अप्सन नम्बर ए शैक्षिक अवसर, बी शैक्षिक निष्पक्षता, सी समावेशित र डीमा दिएको छ समता। पक्कै पनि यसको एन्सर गेस गरिसक्नुभयो होला। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, समावेशी है। ल अब जाउँ अर्को हाम्रो सातौँ प्रश्न, महिला र पुरुषबीच साधन स्रोतको उपयोग र नियन्त्रणमा समान सहभागिता हुने अवस्थालाई के भनिन्छ? अप्सन नम्बर एमा छ लैङ्गिक समानता, अप्सन नम्बर बीमा छ लैङ्गिक विशेषण, त्यसैगरी अप्सन नम्बर सीमा छ लैङ्गिक असमानता र डीमा दिएको छ लैङ्गिक समता। ल पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नुभयो होला। आफूले गेस गरेको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ है। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए लैङ्गिक समानता है। के त? लैङ्गिक समानता। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो आठौँ प्रश्न, सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणा कसलाई मानिन्छ? अप्सन नम्बर एमा छ आत्माको विज्ञान, अप्सन नम्बर बीमा छ मस्तिष्कको विज्ञान, अप्सन नम्बर सीमा छ चेतनाको विज्ञान र अप्सन नम्बर डीमा दिएको छ व्यवहारको विज्ञान। पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नुभयो होला। आफूले गेस गरेको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ है, त्यसबाट हजुरको रिभिजन हुन्छ। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी व्यवहारको विज्ञान है।
सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणालाई व्यवहारको विज्ञान भनिन्छ। ल अब जाउँ अर्को प्रश्नतर्फ। भिडियोलाई अन्तसम्म हेरिदिनु होला है, यहाँबाट हजुरहरूलाई धेरै लाभ हुनेछ। हाम्रो 9 नम्बरको प्रश्न, दिएको मध्ये सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व र प्रभाव नपार्ने तत्त्व कुन कुन हुन्? अप्सन नम्बर एमा दिएको छ विषयवस्तुको छनौट र अभ्यासको मौका, अप्सन बी सामान्यकरण र बहुभेदीकरण, त्यसैगरी अप्सन नम्बर सी सिकारुको क्षमता र अभ्यासको मौका, त्यसैगरी अप्सन नम्बर डीमा दिएको छ सिकारुको रुचि र शिक्षण सिकाइको विधि। ल पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नुभयो होला। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी सिकारुको रुचि र शिक्षण सिकाइको विधि। प्रश्नमा दुई कुरा मागेको छ है साथीहरू। पहिला सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व र दोस्रोमा के मागेको छ भने प्रभाव नपार्ने तत्त्व। त्यसकारण अप्सन नम्बर डी हामीहरूको राइट रहेको छ, किनभने सिकारुको रुचि चाहिँ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व हो र शिक्षण सिकाइको विधि चाहिँ त्यसमा प्रभाव नपार्ने तत्त्व हो है। ल अब जाउँ अर्को प्रश्नतर्फ। एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू। शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तलको कुन कुन कुराले प्रतिनिधित्व गर्दछ? अप्सन ए केटाकेटीका विकासका विशेषता पहिचान गरी त्यस अनुकूलको शैक्षिक वातावरणको सिर्जना गर्न मनोविज्ञानले सघाउ पुर्याउँछ। अप्सन बी शिक्षण सिकाइको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सहयोग गर्छ। त्यसैगरी अप्सन नम्बर सी प्रभावकारी शिक्षण विधिका सिद्धान्तको खोजी गरी तिनको प्रयोगमा शिक्षकलाई सघाउँछ। त्यसैगरी अप्सन नम्बर डीमा दिएको छ माथिको सबै। यदि अलिकति पनि ट्रिक लगाउनुहुन्छ भने यसको एन्सर थाहा पाइहाल्नुहुन्छ। हाम्रो तिनैवटा अप्सनमा लगभग उही कुरा भनेको छ है, एकअर्कासँग अप्सनहरू सम्बन्धित रहेको छन्। सो यसको चाहिँ राइट एन्सर हो माथिको सबै है। ल अब जाउँ अर्को प्रश्नतर्फ। भिडियोलाई सेभ गरिहाल्नु होला है पछि रिभिजन गर्नको लागि। हाम्रो 11औं प्रश्न, तलका मध्ये कुन अवस्थाको बालकको आकार दुब्लो र पातलो अग्लो र कम ओजन भएको फुर्तिलो हुन्छ? अप्सन नम्बर ए पूर्व बाल अवस्था, अप्सन नम्बर बी उत्तर बाल्य अवस्था, अप्सन नम्बर सी यौवन अवस्था र अप्सन नम्बर डीमा दिएको छ किशोरावस्था। ल यो त प्रश्न सजिलै छ, पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नुभयो होला। ल आफूले गेस गरेको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ है। ल आफूले गेस गरेको एन्सर मिलाउनु होला। ल यसको चाहिँ right answer option number A पूर्व बाल्य अवस्था है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 12औं प्रश्न, विद्यालय र समुदायको सम्बन्धको आधार तलका मध्ये कुन हो? अप्सन नम्बर ए सामाजिक निर्धारक, अप्सन नम्बर बी सामाजिक अन्तर्क्रिया, अप्सन नम्बर सी सामाजिक कुशलता, अप्सन नम्बर डी सामाजिक संरचना। पक्कै पनि हजुरहरू यसको एन्सर गेस गरिसक्नुभयो होला। ल आफूले गेस गरेको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ है। यसको चाहिँ right answer option number B सामाजिक अन्तर्क्रिया है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 13औं प्रश्न, शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकको पेशागत विकासको व्यवस्था गरिएको छ? अप्सन ए दफा 16, अप्सन बी दफा 17, अप्सन सी दफा 15 र अप्सन नम्बर डीमा दिएको छ दफा 18। ल यसको चाहिँ एन्सर हजुरहरू कमेन्ट गर्न सक्नुहुन्छ है यदि थाहा छ भने। ल हजुरको धेरै टाइम नलिई यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए 16 दफा है। अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 14औं प्रश्न, विद्यालयको सार्वजनिक सुनवाईमा तलका मध्ये बढी जिम्मेवार व्यक्तिको रूपमा कसलाई प्रस्तुत गरिन्छ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी अध्यक्ष, अप्सन सी शिक्षक, अप्सन डी विद्यार्थी। ल पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नुभयो होला। ल आफूले गेस गरेको एन्सर मिलाउनु होला है। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए प्रधानाध्यापक है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 15औं प्रश्न, नेपालमा शिक्षक हुनका लागि पहिलो पटक कहिले शिक्षक तालिम अनिवार्य गरिएको थियो? अप्सन ए राष्ट्रिय शिक्षा पद्धति योजना 2025 कार्यान्वयनसँगै, अप्सन बी शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापनासँगै, अप्सन सी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 पश्चात, त्यसैगरी अप्सन नम्बर डी शिक्षा ऐन 2028 को सातौं संशोधन पश्चात। पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नुभयो होला। ल आफूले गेस गरेको एन्सर मिलाउनु होला है। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए राष्ट्रिय शिक्षा पद्धति योजना 2025 कार्यान्वयनसँगै है। यो एकदमै महत्त्वपूर्ण खालको प्रश्न हो है साथीहरू, यसलाई विशेष ख्याल गर्नुहोला। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो 16औं प्रश्न, शिक्षकको पेसागत विकास भनेको के हो? एकदमै सिम्पल प्रश्न है। अप्सन नम्बर एमा दिएको छ व्यावसायिक आचरणमा वृद्धि, अप्सन नम्बर बीमा व्यावसायिक दक्षता वृद्धि, अप्सन नम्बर सीमा व्यावसायिक आर्जनमा वृद्धि, त्यसै गरी अप्सन नम्बर डीमा दिएको छ माथिको कुनै पनि होइन। ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी व्यावसायिक दक्षता वृद्धि है। के त? अप्सन नम्बर बी व्यावसायिक दक्षता वृद्धि। अबदेखि परीक्षामा आयो भने आँखा सोपेर अप्सन नम्बर बीमा ट्रिक लगाइदिनु होला है। कसमा त? अप्सन नम्बर बीमा व्यावसायिक दक्षता वृद्धि है। के हो? शिक्षकको पेसागत विकास हो। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 17औं प्रश्न, समाजका माग अनुसारको जनशक्ति उत्पादनमा शिक्षक तत्कालीन रहनु कुन उत्तरदायित्व हो? अप्सन नम्बर एमा दिएको छ सामाजिक, अप्सन नम्बर बीमा दिएको छ बजार व्यवस्थापन, अप्सन नम्बर सीमा दिएको छ राजनैतिक र अप्सन नम्बर डीमा दिएको छ आर्थिक। यसको उत्तर प्रश्नमै लुकेको छ है। के त? प्रश्नमै लुकेको छ। कहाँ? उत्पादन। उत्पादन के अन्तर्गत पर्छ? सामाजिक अन्तर्गत पर्छ कि बजार अन्तर्गत पर्छ कि राजनैतिक अन्तर्गत पर्छ कि आर्थिक अन्तर्गत पर्छ? पक्कै पनि मैले प्रश्न पढ्दा पढ्दै हजुर एन्सर पत्ता लगाइसक्नु भएको होला है। हो, अप्सन नम्बर बी चाहिँ यसको राइट एन्सर हो है। बजार व्यवस्था नै यसको राइट एन्सर हो। ल, अब जाउँ अर्को प्रश्नतर्फ। प्रायः जसो लाइसेन्सको लागि सोधिने प्रश्नहरूको उत्तर चाहिँ प्रश्नमै लुकेको हुन्छ है, घोक्नु पर्दैन। अलिकति सिस्टमेटिक तरिकाले बुझिहाल्नुभयो प्रश्न नि, त्यसको एन्सर आफै पत्ता लगाइहाल्नुहुन्छ है, घोक्नु पर्दैन। यो ट्रिक एकचोटि प्रयोग गर्नु होला है। ल, अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो 18औं प्रश्न, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि स्वीकृत भएको हो? अप्सन नम्बर एमा दिएको छ 2076 9 महिना 7 गते, अप्सन बी 2076 9 महिना 5 गते, अप्सन सी 2076 9 महिना 27 गते, अप्सन डी 2076 9 महिना 2 गते। पक्कै पनि यसको एन्सर हजुरहरूलाई थाहा होला। ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी 2076 9 महिना 27 गते है। यही दिन चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्वीकृत भएको थियो है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 20औं प्रश्न, विद्यालयको कार्य सम्पादन परीक्षणको उद्देश्य तलका मध्ये कुन हो? अप्सन ए सुधारको क्षेत्र पहिचान गर्नु, अप्सन बी कमजोर पक्षको लेखाजोखा गर्नु, अप्सन सी सबल पक्षको लेखाजोखा गर्नु, अप्सन डी अवस्थाको लेखाजोखा गर्नु। ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए सुधारको क्षेत्र पहिचान गर्नु है। के त? सुधारको क्षेत्र पहिचान गर्नु। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 21औं प्रश्न, देशगत, प्रदेशगत, जिल्ला, गाउँ, नगरपालिका, वडा आदि जस्ता भौगोलिक विभाजनको आधारमा गरिने फाइलिङलाई कस्तो प्रकारको फाइलिङ भनिन्छ? अप्सन नम्बर एमा छ भौगोलिक, अप्सन बी क्षेत्रगत, अप्सन सी बडानुक्रम, अप्सन डी ठाडो। ल, पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नुभयो होला। आफूले गेस गरेको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ है। छिटो प्रतिक्रिया दिने बानी बसाल्नु है साथीहरू, किनभने हामीहरूको इक्जाममा एकदमै कम टाइम हुन्छ। एउटै प्रश्नमा अड्केर बस्यौँ भने बाँकी प्रश्न कसरी गर्न सक्छौँ त? त्यसकारण प्रतिक्रिया दिने छिटो बानी बसाल्नुहोस्, अघि गएर हामीहरूलाई नै लाभ हुन्छ यसबाट। यी सानो सानो कुरालाई पनि ध्यान दिनु होला है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 22औं प्रश्न, समूहलाई प्रभावित पार्ने कलालाई के भनिन्छ? अप्सन ए नेतृत्व, बी उत्प्रेरणा, सी समन्वय, डी नियन्त्रण। पक्कै पनि यसको एन्सर गेस गरिसक्नुभयो होला। ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए नेतृत्व है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 23औं प्रश्न, विद्यालयको सन्दर्भमा सुशासनको सामान्य अर्थ कुन हो? अप्सन ए विद्यालयको प्रशासनिक, व्यवस्थापकीय र सुपर्यवेक्षण क्षेत्रको निर्णय अधिकार। अप्सन बी विद्यालयको ऐन, कानुन, विधि र निर्णय प्रक्रिया कार्यान्वयन। सी विद्यालयको नेतृत्व, त्यसको प्रभावकारिता। अप्सन नम्बर डी विद्यालय व्यवस्थापनमा सहभागिता, शिक्षक व्यवस्थापन प्रणाली र सुपर्यवेक्षण। ल, पक्कै पनि यसको एन्सर हजुर थाहा पाइसक्नुभयो होला। ल, आफूले गेस गरेको एन्सर कमेन्ट गर्नु है। ल, कमेन्ट गर्नु त छिटो छिटो। ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए विद्यालयको प्रशासनिक, व्यवस्थापकीय र सुपर्यवेक्षण क्षेत्रको निर्णय अधिकार है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 24औं प्रश्न, विद्युतीय प्रयोगका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले शैक्षिक क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिलाई कसरी समायोजन गर्ने नीति लिएको छ? अप्सन ए, तालिम तथा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विशेष कार्यक्रम तर्जुमा गरी कानुन गर्ने। अप्सन बी, राष्ट्रव्यापी रूपमा विद्युतीय विद्यालय तथा अन्य सम्बन्धित कार्यक्रमहरूको तर्जुमा गर्दै विद्युतीय सिकाइ, विद्युतीय शिक्षा कार्यान्वयन गर्ने। अप्सन सी, जीवन पर्यन्त सिकाइलाई परिवर्तन गर्ने र शिक्षा मन्त्रालयद्वारा तर्जुमा गरिएको शिक्षा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी गुरु योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्ने विशेष व्यवस्था गर्ने। अप्सन डी, माथिको सबै। ल, पक्कै पनि यसको एन्सर हजुरहरू थाहा पाइसक्नुभयो होला। यसको चाहिँ right answer option number D, माथिको सबै है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो अन्तिम प्रश्न, बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ? अप्सन ए, एउटा कक्षाका सबै विषय एउटै शिक्षकले अध्यापन गराउने। अप्सन बी, धेरैवटा कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखी अध्यापन गराउने। अप्सन सी, दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै शिक्षकले अध्यापन गराउने। अप्सन डी, प्रत्येक विषय छुट्टा छुट्टै शिक्षकबाट अध्यापन गराउने। ल, यसको चाहिँ right answer option number C, दुई वा सोभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै शिक्षकले अध्यापन गराउनेलाई बहुकक्षा शिक्षण भनिन्छ है। ल, यो थियो हामीहरूको केही महत्त्वपूर्ण प्रश्नहरू। एकचोटि पुनः रिभिजन गर्नु होला है साथीहरू, सम्पूर्ण प्रश्नहरूको एकचोटि रिभिजन गर्नु होला, एकदमै राम्रोसँग बुझिहाल्नुहुन्छ। ल, यसपालि हजुरको नाम चाहिँ निस्कनु पर्यो, यही मेरो चाहना छ। ल, अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर। समयको सदुपयोग गर्नु, टाइम वेस्ट नगर्नु है। ल,